बनाउन सक्छौँ त, सिकाइदिनुहोस् न बच्चाहरूलाई मेथड।
सक्नुहुन्छ। एकछिनमा यो हुने।
हुँदैन।
अनि यो चाहिँ यो त थाइल्यान्डको भेराइटी हो, डकमाई।
ए, तिनटै फल्यो?
तिनटै फल्छ। हाम्रो पाँचवटा छवटा भेराइटीसम्म पनि बनाउँछौँ एउटामा।
हजुर।
होइन, यो भनेको नर्मल ग्राफ्टिङ जसले गर्न सकेको छ, त्यो ग्राफ्टिङ ज्ञान हुनु र ग्राफ्टिङको थ्योरिटिकल ज्ञान हुनु र प्र्याक्टिकल ज्ञान हुनुमा धेरै फरक छ, होइन?
तेरो जस्तो
जतिसुकै चाहिँ प्र्याक्टिकल थ्योरिटिकल नलेज भयो भने
खाएको छैन।
1-2 महिना नबस्दा त्यसपछि मात्रै यो गर्न सकिन्छ। यसलाई चाहिँ हामी कस्मेटिक यसो हामीले बिरुवाहरू पनि बेच्छौँ यस्तो, होइन? अनि यो छ नि, यो चाहिँ यसलाई भन्छ pheromone trap, pheromone trap, हजुर, pheromone trap.
Pheromone trap.
PHERO.
केही स्पेलिङहरू सोध्नु भने सरलाई सोध।
MINE, pheromone trap, TRAP trap.
TRAP.
Pheromone trap. यसले तपाईँहरू आँपहरू खाँदा कहिले कसो बाहिरबाट हेर्दा राम्रो देखिने, भित्र हेर्दा सेतो किराहरू यसो फटाक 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 काला किरा देखिन्छ नि, त्यसको चाहिँ माउ किराहरू, माउ के हुन्छ नि, मदर्सहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई यो प्रयोग हुन्छ, होइन? जस्तो के हो भने यो चाहिँ त्यसलाई चाहिँ फलको औँसा भन्छ क्या, अथवा फलको झिँगा भन्छ। त्यसको माउलाई यो असर गर्ने औँसाले हो। तिनीहरूको किराको त लाइफ साइकल हुन्छ नि त, औँसा अवस्थाले चाहिँ असर गर्छ। तर चाहिँ खास यो औँसा फुल पार्ने चाहिँ फेरि वयस्कले पार्ने हो नि त। अनि त्यसको चाहिँ फलको झिँगा हुन्छ। के हुन्छ भने यो यहाँ दुईवटा कुरा राखिन्छ, एउटा मिथाइल युजिनल भन्ने केमिकल, होइन? Methyl eugenol, METHYL, methyl eugenol भन्ने एउटा केमिकल राखिन्छ। त्यसले के गर्छ भने पोथी झिँगाको गन्ध निकाल्छ, होइन? अनि त्यो मिथाइल युजिनलसँग मालाथिन अथवा जुन विषादी हुन्छ नि किरा मार्ने, त्यो विषादी हामी मिक्स गरेर यहाँ राखिदिन्छौँ। यहाँनिर डल्लो छ नि, त्यसमा चाहिँ त्यो दुईवटा हुन्छ। अनि चाहिँ पोथी झिँगाको गन्ध निकालेपछि भाले झिँगाहरू झुमिँदै यहाँ आउँछन्, होइन? अनि त्यो मिथाइल युजिनलले आफूतिर तानिदिएको हुन्छ, झुमिन्छन्। अनि त्यसपछि चाहिँ त्योसँग मालाथिन हुँदा मालाथिनले विष लगाएर तिनीहरू मर्छन्। भालेहरू मरिसकेपछि पोथी मात्रैको पपुलेसन हुन्छ। पोथी मात्रै भए त तिनीहरूले जस्तो
फर्टिलाइजेसन हुन पाएन।
ल्याइङ हुन्छ, तर चाहिँ तिनीहरूको फर्टिलाइजेसन हुँदैन नि त। अनि त्यसपछि औँसा बन्दैन। त्यो हुँदा चाहिँ त्यो वर्षको फल पनि कन्ट्रोल भयो, सुरक्षित भयो। अनि अर्को वर्ष तिनीहरू चाहिँ अब फर्टिलाइजेसन भएन, अर्को वर्षको तिनीहरूको पपुलेसन पनि त कम भयो नि त, पोथी मात्रै। अनि त्यसरी यसले चाहिँ सबभन्दा चाहिँ त्यसको लागि चाहिँ बेस्ट उपाय हो यो।
हस्, thank you sir. ल, अब अरू केही छ?